रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वार्ड नम्बर 3 मा अवस्थित कैलाशेश्वर महादेव मन्दिर कञ्चनकै धार्मिक पर्यटकीय क्षेत्रको रूपमा परिचित हुन थालेको छ। श्री मलावर देवी मन्दिरको कोखैमा रहेको यो मन्दिरको वातावरण एकदमै राम्रो रहेको छ। यो मन्दिरमा 108 वटा शिवलिङ्गको पनि स्थापना गरिएको छ। यो शिवलिङ्ग 108 जना भक्तजन श्रद्धालुहरूको सहयोगमा स्थापना गरिएको हो। सुन्दर शान्त वातावरणमा रहेको यो मन्दिर गैढावा गाउँपालिका वार्ड नम्बर 1 र कञ्चन गाउँपालिकाको वार्ड नम्बर 3 को सिमानामा अवस्थित छ। वर्षौंदेखि धार्मिक स्थलको रूपमा परिचित मलावर देवी मन्दिर र कैलाशेश्वर महादेव मन्दिर कञ्चनलाई पर्यटकीय क्षेत्रमा ठूलो योगदान पुर्याउन सक्ने देखिन्छ। त्यसका लागि सबै कञ्चनवासीले प्रचार प्रसारमा जोड दिनुपर्ने अवस्था देखिएको छ।
मल्लरी माता भन्ने सत्यता छन् भन्ने मलाई कहाँबाट विश्वास लाग्छ भने हाम्रा यहाँ भैँसी पालिन्थ्यो, भैँसी हराएर खोज्न गइयो, भेटिएनन् कतै पनि, उता कटुवातिर गइछन् भनेर उतातिर जान भनेर यता थानाका यता दक्षिणतिर आइथ्यौँ। त्यहाँबाट तै पनि मल्लरी मातालाई नमस्कार गरेर भैँसी कता छन् माता देखाइदिनुहोस् भनेको मेरो हातको रुमाल खसालेर उता उत्तरतिर फर्काइदिनु भएको थियो। फेरि पनि तिन पालिसँग त्यस्तै भएको हुनाले भैँसी आखिर यहाँ भैँसैतिर रहेछन्, यता दक्षिणतिर रहन्छन्, त्यही हुनाले त्यहाँदेखिबाट यी मल्लरी माता सत्यकी छिन् भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
सत्यकी खानी जीवनदायिनी माता मलावर देवीको मन्दिरमा विभिन्न जिल्लासँगै भारतबाट पनि समेत श्रद्धालु भक्तजनहरू आउने गरेको पाइन्छ। कैलाशेश्वर महादेव मन्दिरमा पनि आगामी दिनहरूमा यस्तै श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने विश्वास गरिएको छ। यो मन्दिर निर्माणको लागि कञ्चन गाउँपालिका वार्ड नम्बर 3 सँगै यो क्षेत्रका युवाहरूको ठूलो योगदान रहेको छ। कोरिया, जापान, भारत र अन्य देशमा रहेका रुद्रपुर, झारगैरा लगायत गैढावा गाउँपालिकाका स्थानीय र युवाहरूको आर्थिक सहयोगमा यो मन्दिरको निर्माण कार्य सम्पन्न भएको हो।
यो हाम्रो मलार देवी यो शिवालय कैलेश्वर महादेव मन्दिरको प्राङ्गणमा आज हामी उपस्थित भएका छौँ। आज साउनको तेस्रो सोमबारको दिन र यहाँ हामीहरूले यो एकदमै पुरानो यो धार्मिक स्थल हो। यो मलार देवी एउटा पुरातात्विक मन्दिर थियो र यो मलार देवीको यो जुन साथमा जुन कैलेश्वर महादेवको यो कैलाशेश्वर महादेवको यो हामीहरूले यहाँको अग्रज बुवाहरूले यहाँ सुरुवात गर्नुभयो र यो कर्मिक रूपमा अहिले 108 शिवलिङ्ग पनि यहाँ हामीहरूले राखेका छौँ र कञ्चनकै यो एकदमै महत्त्वपूर्ण ठाउँ हो यो मलार देवी स्थित यो कैलेश्वर महादेवको यो प्राङ्गणमा अहिले हामीहरूले 108 शिवलिङ्गमा आज साउनको तेस्रो सोमबार पूजा गर्दैछौँ र यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एउटा आस्था प्रतीक हामीहरू लाग्नुपर्छ। आस्था भनेको एउटा नितान्त एउटा भित्रैदेखि आउने ऊर्जा हो। त्यसले गर्दाखेरि यो ठाउँमा हामीहरूले एउटा धार्मिक स्थल बनाउनुपर्छ भनेर जुन चासो देखाउनु भयो उहाँहरूलाई पूर्ण धन्यवाद दिँदै र यो ठाउँमा गैंडवा गाउँपालिकाको वार्ड नम्बर 1 र कञ्चन गाउँपालिकाको वार्ड नम्बर 3 को यो ठाउँमा रहेको यो मलार देवी जुन ठाउँ छ त्यसमा हामीहरू यहाँको आम जुन धर्मप्रति आस्था राख्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो स्थानमा आएर धर्मप्रति आफूलाई आस्था लागेको जुन कुराहरू छ, 108 शिवलिङ्ग छ, आडैमा मलार देवी मन्दिर छ र यहाँ यो सोच बनाएर यो अहिले यो जुन हामीहरूले भर्खर सुरुवात गरेका छौँ यसमा गैंडवाको वार्ड नम्बर 1बाट पनि सहयोग भएको छ र कञ्चन गाउँपालिका वार्ड नम्बर 3ले पनि यसमा लगानी लगाएको छ र यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै ठुलो सहयोग गर्नुभएको छ। सबैको सहयोग र साथ सपोर्ट भयो भने यो मलार देवीको जुन यो क्षेत्र छ यसलाई एउटा पर्यटकीय क्षेत्र बनाउनेमा यहाँको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अवश्य नै लाग्नुहुनेछ भन्ने कुराहरू राख्दै र आगामी दिनमा यस्ता धार्मिक ठाउँहरूमा हामीहरू सक्रिय भएर, आफै सक्रिय भएर लाग्यौँ भने केही न केही यहाँ पर्यटनको विकास हुनेछ भन्ने कुराहरू राख्न चाहेँ। र यो प्रचार प्रसारको लागि व्यवस्थापन समितिले अलिकति ध्यान दिनुभयो भने प्रचार बिना, विज्ञापन बिना अलिकति त्यो अगाडि बढ्न सकिँदैन र आगामी दिनमा हामीहरू यसलाई प्रचार प्रसारमा लगेर यसलाई राम्रो पर्यटकीय स्थल बनाउनुमा हामीहरू लागि पर्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छु।